म चाहिँ एउटा बिजनेसकै सिलसिलामा यहाँसम्म आएँ। मेरो होटलको नाम एकतप्पा होटल। मेरो जन्म घर उता एकतप्पा भएको नाताले म इलाम आएर एकतप्पै राखेको मैले। आम्दानी राम्रै छ भनौँ न, 1-1.5 लाख रुपियाँ कमिन्छ महिनामा। बच्ने मेरो 1 लाख रुपियाँ करेक्टली बच्छ। एउटा गरिब परिवारमा हुर्केको जन्मेको छोरो हुँ म। रोजगारीको सिलसिला नेपालमा धेरै गरियो, भएन। त्यस कारणले अब पैसा चाहियो, पैसा चाहिएपछि के त उपाय, नेपालीको विदेश जाने। विदेश गइयो, दुःख सुख बसियो, राम्रै भयो। होटलमा काम थियो मेरो, 2-4 महिना यसो सरसफाइ गरियो। त्यसपछि असिस्टेन्ट हुँदै हुँदै गएर कुक भइयो। कुक भइसकेपछि म त्यहाँको रहनसहन हावापानीमा त्यतै अल्मलियो 2-4 वर्ष। 2-4 वर्षपछि नेपाल आइयो। नेपाल आएर फेरि एकचोटि गई आएर गइयो। कहिले नेपाल फर्किने, कहिले नेपाल फर्किने भन्दै मनमा कुरा खेल्दै खेलेपछि बिस्तारै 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 समयले धकेल्दै गएपछि के गर्ने त, आफूलाई आएको सिप होटल। त्यसपछि सानो सानो होटल गएँ, हुँदै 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 अहिले योसम्म यहाँसम्म आइपुग्यो। होटलले थोरै साथ दिइराखेको छ। विदेशमा सिकेको सिपले मलाई यहाँ धेरै काम दियो, धेरै ज्ञान दियो, बुद्धि दियो। नयाँ ठाउँ साथी सङ्गीत बनाउन एकदम समस्या, सबै नेपाली हुन्थेन, भाषा सिक्नु जरुरी थियो, भाषा सिक्यो। गर्मी ठाउँ, तर गर्मीभन्दा पनि मलाई चाहिँ गर्मी भएन, म चाहिँ पुरै एसीको भित्र काम गरेको मान्छे। म चाहिँ अनि होटलमा काम गरेँ 5 वर्ष। पहिला त दुःखै भयो नि, अर्काको ठाउँमा केही जानेको हुँदैन थियो, गएर सिक्ने कुरो न गइयो सिकियो। अब यहाँबाट गइसकेपछि के काम लाउँछ, अब पैसा चाहिएको गरिन्छ भन्ने भयो। भाग्यवश उहाँको मालिकको चाहिँ 2-3 वटा कम्पनी रहेछ, होटलमा चाहिँ होटल पनि रहेछ। अनि होटलमा जाँदा चाहिँ ठ्याक्क ठुक्क यसो भाषा बोल्ने भयो, अलिकति स्तरीय काम थोरै बढ्यो। हुँदै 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 गएपछि त्यहाँको मेन कुक घर जाने भयो। घर जाने परेपछि कसले हेर्ने त भन्दाखेरि मैले हेर्ने, उसको हेल्पर थिएन। हेल्पर हुँदाखेरि उसलाई थाहा थियो यसले यसो यसो गर्छ, सबै थाहा थियो। अनि मैले 2-4 1 महिनाको छुट्टी जाँदाखेरि मैले एकदम मजाले सम्हालेँ, म माथि विश्वास पनि गरो। हुँदै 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 मैले 5 वर्ष बिताएँ। काम सिक्दै गयो, 1 महिना 1-2 वर्ष 6 महिना गरेर बिताउँदै त्यसरी त्यसरी सेलेरी बढ्दै गयो। एकचोटि गएको 6 महिनापछि 40,000 भयो। किन भयो अब त्यो त उनीहरूलाई नै थाहा होला, म राम्रो काम गरेँ जस्तो लागेको थियो मलाई। राम्रो काम गरेँ मैले, छटाइफटाइ गरिएन, अराएको काम सुनियो, आफूले भोलि चाहिन्छ मलाई नै हो भनेर सोचेर चाहिँ आफ्नो काम गरियो। त्यो काम अहिलेसम्म काम दिइरहेछ। त्यसपछि काम गर्दै जाँदाखेरि 4 वर्ष पुग्ने बेलामा मेरो सेलेरी 70,000 भयो। 70,000 हुने बेला भएपछि फेरि जो मसँग मेरो फोरम्यान थियो, मेरो कुक थियो, मभन्दा ठुला कुकहरू थिए, उनीहरू इमर्जेन्सी घर जानुपर्ने स्थितिमा मलाई सबै काम जिम्मेवारी दिएर गयो। त्यसपछि 22 दिनपछि ऊ आयो। 22 दिनपछि आउँदाखेरि पनि उसले गरेको काममा कुनै मिस्टेक तरिकाले गरिएन। ऊ आएपछि हाम्रो सबै नतिजा हेऱ्यो नि त, उसले हेरिसकेपछि सब ठिक छ, ओके। त्यसपछि सेलेरीको सिलसिलामा फेरि हामीले सर तिर त नेपालमा यताउता गर्दाखेरि परिवार भएको मान्छे यसो भनिदिनु पऱ्यो मालिकलाई भनेर भन्यो। त्यसो भनेपछि उसले भनिदियो मालिकलाई। त्यसपछि मेरो 10,000 मात्रै बढ्यो, 80,000 भयो। तर मलाई भित्र अर्कै फिल छ, म चाहिँ नेपालमै गर्छु, ठिकै छ, म एकचोटि छुट्टी जान्छु, सबै घर परिवारमा सल्लाह गरेर फ्यामिलीहरू रुजु बनाएर म लिएर आउँछु भने। त्यसपछि मैले छुट्टी काटेँ। छुट्टी भए मिलाएपछि के गर्ने त, नेपाल विदेशमै मात्र अर्काको मात्रै गरेर हुँदैन, 2 वर्ष 4 वर्ष अर्काको देशमा गएर के गर्नु, पछि त यहीँ आउने हो नि त। त्यसपछि मैले नेपाल आएर सोचेँ यो हुँदैन, त्यत्तिको खट्दा त्यत्रो साह्रो परिश्रम गर्दाखेरि त नेपालमा पनि त फल्ला होला नि त केही भन्ने सोचेँ। योभन्दा पहिला अर्को ठाउँ थियो पत्तिबारी, यहाँबाट सुरु गरियो। सुरु सँगसँगै अहिलेसम्म राम्रै भइरहेको छ। 2.5 वर्ष यहाँ भयो भनेपछि 2.5 वर्षभन्दा 2.5 वर्ष अगाडि भनौँ न, आउने बित्तिकै मैले सुरु गरेको। अनि त्यता 6 महिना गरेँ, यहाँ 2 वर्ष भयो। सिकेर आएकोले गर्दाखेरि यहाँनिर हामीले अब सिँढी लगभग पार गरिसक्यौँ। कामदार सँगसँगै आफै पनि गर्छु। 3जनालाई अब रोजगारी दिएको छु। हामी फ्यामिली 2जना छौँ। पहिला त 2-2.5 लाख त्यस्तै चल्छ कि चल्दैन, चल्छ कि चल्दैन भन्ने दोमनमा गरियो, दुई अढाई लाख फसाइयो। तर भगवान्ले साथ दिए, अहिलेसम्म चलिरहेछ। मैले चाहिँ एसएलसी पास गरेँ, मैले सरकारी स्कुल पढेँ। के गर्ने त अब कलेज पढ्ने मेरो अलिक घरको आर्थिक स्थिति कमजोर भएको कारणले कलेज पढ्न सकिएन। रोजगारीमा धेरै ठाउँ हिँड्यो, जागिर खान सकिएन। ठिकै छ, मलाई व्यापार बिजनेस जुरेको रहेछ, अब यतैतिर यहीँ हुन्छ नि, यहीँ छ नि पैसा। होटल मात्रै नभएर अरू कतियौँ हजारौँ काम छ नेपालमा, हजारौँ नेपाली, हजारौँ अरू देशका मान्छे छन्। तर मात्र एउटा कुरा के दुःख लाग्यो, पैसा भन्ने कुरो अब नेपालमा नि कमिँदो रहेछ। विदेशमा दुःख लाग्ने कुरो भनेको उहाँ बस्दा बस्दा आफ्नो समय आफ्नो उमेर जान्छ अनि घर परिवारसँग भेटघाट हुँदैन, त्यति मात्र। म जब काम गरेर थकाइ भएपछि यसो दैलोको बाहिर पेटीमा एउटा कुर्सी लाएर बसेको थिएँ। त्यही अवस्थामा एउटा ओमानी आयो, तिमी बङ्गाली हो भनौँ, होइन सर म नेपाली हो भनौँ। अनि तँ भाषाको कुरा गरेर तँलाई अरबी आउँछ भनौँ, अलिअलि आउँछ भने, त्यसो भए तँ कुन धर्म मान्छस् भनौँ। म त हिन्दू धर्म हो। त्यतिखेर त्यसले मेरो छेउमा सर भनेर थुक्यो, तर यसले मेरो धर्मलाई यति थुक्यो भनेर म चाहिँ त्यतिखेर एकदम झन् रुएँ पनि म भित्रभित्र, बाहिर त देखाउने कुरो हुँदैन, कसले सुनिदिन्छ र, त्यहाँको रोडा ढुङ्गाले सुने त हो नि। सिकेर यहीँ गर्छु भन्दा चाहिँ अहिलेसम्ममा अब एक सिँढी पनि उक्लिन सकिँदैन थियो होला, तर उहाँ सिकेर आएकोले गर्दाखेरि यहाँनिर हामीले अब सिँढी लगभग पार गरिसक्यौँ। साथीहरूलाई भाइहरूलाई म गराउँदैछु, सिकाउँदैछु, भोलि पर्सि उनीहरूले गर्लान् भन्ने मेरो नि आश छ।